हाम्रो फ्रेममा देखिरहनु भएको छ मिम्लेन फुङमा चाहिँ पालमको एउटा शब्दहरू रचना गरेर उहाँले चाहिँ मिठो स्वरमा अनि हाम्रो हरिमाया दिदीको हरिमाया मादेनको चाहिँ एउटा जीवनीमा तयार भएको मिम्लेन फुङ फिल्ममा चाहिँ उहाँको शब्द रचनाहरू रहेको छ। उहाँ हुनुहुन्छ सुबर्ण नेम्बाङ। दाजु, यहाँलाई स्वागत छ।
स्योर,
आराम कुशलै हुनुहुन्छ हो?
एकदमै ठिकै छ। हजुर,
दाजु, आजभोलि कसरी दिनहरू बिताउँदै हुनुहुन्छ?
मेरो त अब यस्तै रचना गर्ने अथवा के अरे कलेक्सन गर्ने पालामहरू, गीतहरू होइन, यसैमा धेरैजसो अब मेरो रहेको समय चाहिँ दिइरहेछु। त्योभन्दा अरू फुल टाइम चाहिँ म समाजसेवामै समर्पित छु।
दाजु, हरिमाया दिदीको जस्तै जीवनीमा आधारित जुन एउटा पालम शब्द रचना बनाउनु भएको थियो, अर्को पनि बनाउँदै हुनुहुन्छ कि?
म जो मान्छेले आग्रह गर्छ कुन के अरे थिममा होइन, त्यही थिममा म विशेष गरेर मैले अहिले कोर्नु थालेको छु।
हजुर।
त्यसै विशेष गरेर पालामहरू चाहिँ मायाको विषयमा मात्रै पहिला त थियो होइन, तर अहिले चाहिँ अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले, गायक गायिकाहरूले जे उहाँहरूले कुन थिममा चाहनुहुन्छ त्यही थिममा म लेख्छु।
दाजु, अब अलिकति हाम्रो मिम्लेन फुङ होइन, जुन मायाको फुल हरिमाया दिदीको जीवनमा आधारित जुन चलचित्र बनेको छ, तपाईँको जुन पालमको शब्द रचनाहरू रहेको छ होइन, त्यो चाहिँ कसरी तपाईँलाई यो फरर फुर्यो त?
यो विशेष गरेर अहिले युकेमा हुनुहुन्छ मेरो साथी भक्तिले, मभन्दा भाइ होइन तर साथी भनेर म सम्बोधन गर्छु उहाँलाई, आशराज बोक्सिङ। उहाँले यो मात्रै होइन, उहाँको जीवन कहानीमा मेम्जी फुङ वान पनि मैले लेखेको थिएँ, त्यो यस्तै यस्तै खालका।
ए
तर पछिबाट अहिले आएर उहाँले फेरि यो कहानीमा जस्तै एउटा कारगिल युद्धमा वीरगति प्राप्त गर्नुभएको एउटा एकल लाउरेको श्रीमती एकल महिलाको कथा र कथामा आधारित गीत पालाम लेख्नु लाउनु भयो भनौँ न। तर मलाई थाहा थिएन कि हरिमायाको यो कथा हो भनेर। तर पछि म आएर यो मिम्लेन फुङ जो हेरियो अनि हरिमाया बहिनी नै खुद खेल्नु भएको थियो, त्यहाँदेखि थाहा भयो कि हरिमाया बहिनीले जीवनमा भोगेका, समाजमा भोगेका कुराहरू होइन, र उहाँ एकल महिला भएर भोगेका कथाहरू थिएछ। तर मलाई चाहिँ यो थाहा नभइकन मात्रै
ए दाजुले जुन त्यो शब्द रचना गरिरहँदा, पालमहरू कोरिरहँदा तपाईँलाई थाहा थिएन?
मलाई थाहा थिएन कि, तर मलाई चाहिँ कथा चाहिँ भन्नुभयो होइन, तर यो व्यक्तिको भनेर चाहिँ भन्नु भएन क्या आशराजजीले।
ए ए
अनि म त्यसमा के अरे उसमा बसेर त्यही थिममा मैले लेखेको थिएँ।
दाजु, त्यो शब्द रचनाहरू नि जुन उत्पादन भनौँ न अब होइन, सिर्जना गर्दा कतिको गहिराइमा डुब्नुपर्छ?
हजुर हजुर, त्यो उहाँहरूको जुन कथा हुन्छ नि, उहाँहरूले भन्नुभएको हुन्छ कथाहरू, त्यो अनुसार चाहिँ गहिराइमा डुब्नुपर्छ।
एकदम
उहाँहरूले जे भन्नुहुन्छ त्यो गहिराइसम्म डुबेर लेख्ने प्रयास गर्छु म चाहिँ। अब भए
यस्तो गाई गुई यताउति त्यस्तोमा हुँदैन,
हुँदैन, एक्लै बस्नुपर्छ सुनसान ठाउँमा।
सुनसान है।
हजुर,
दाजु, अब यसबाहेक अरू कस्तो किसिमको शब्द रचनाहरू के के गर्दै हुनुहुन्छ त, थोरै बताइदिनु न।
मैले खासमा यो दुःखका कुराहरू मैले भन्नै पर्दैन, पर्दाखेरि कर्मिला हाङदेम्बीको बाउआमाहरू एक घन्टाको बिचमा खस्नु भएको थियो उहाँहरू दुईजनै। त्यसमा चाहिँ बुवा आमाको एउटा वियोगमा गाएको पालामहरू, त्यस्तो पालाम पनि लेखेको छु। अघि मैले भने मेम्ची फुङवान हाम्रा आशराजजीले भोगेका कथामा आधारित पालामहरू कोरेको छु। र अहिले आएर हाम्रा हरिमाया मादेन बहिनीले भोगेका कुराहरूमा आधारित होइन, त्यो कथामा आधारित मैले पालाम लेखेँ। त्यस्तै त्यस्तै कुराहरू लेख्छु। कोही विधवा महिला पति वियोगमा हिँडिहिँडेका कुराहरू होइन, त्यही कथामा डुबेर मैले त्यस्तै कथाहरू लेख्ने गर्छु।
दाजु अब फेरि पनि कुनै फिल्म लेखिदिनु पर्यो भनेर फिल्मको लागि चाहिँ पालमहरू लेखिदिनु पर्यो भन्दा दाजु तयार हुनुहुन्छ है?
एकदमै तयारी। तर उहाँहरूले कुन थिममा लेख्नुपर्ने, कुन कथामा कुनमा हो त्यो भन्नुपर्छ। मैले बगाउँछु, भर्सक बगाउनु कोसिस गर्छु। राम्रो नराम्रो आफ्नै ठाउँमा छ होइन, बगाउने चाहिँ कोसिस गर्छु।
ए दाजु अब मिम्लेन फुङ जुन हेर्नुभयो नि, अब हुनु त तपाईँ पनि आफै पनि हुनुहुन्छ होइन, सुटिङको अवस्था र फिल्मको अवस्थामा कति फरक हुँदो रहेछ?
हजुर, एउटा कुरो यस्तो हो, म त्यहाँ सहभागी भइनँ सुटिङमा होइन, तर मैले लेखेको जुन पालाम हो त्यसलाई चाहिँ कथाले बेरेर कथा अगाडि बढायो। फिल्मको सुटिङ त्यो अगाडि बढाएर 1 घन्टा 45 मिनटको छ, त्यो सबै समेटेको छ मेरो पालामले। जस्तै अब रवि शेर्मा उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको, उहाँले त्यो मेरो पालामलाई पछ्याएर अगाडि जानुभएको छ क्या, राम्रो बनाउनु भएको छ। जस्तो लेखेँ त्यतिखेर पनि झन्डै म भावुक भएको थिएँ। पछि मैले पुरा फिल्म हेर्नु पाउँदा र हरिमाया महादेवको त्यो डायलग सुन्दाखेरि मेरो पनि आँखामा आँसु झरेको थियो।
हजुर। दाजु अब यो फिल्म धरानमा त प्रदर्शन भइसक्यो, अब यस पछाडि कहाँ कहाँ हुँदैछ, कहिले हुँदैछ, अलिकति बताइदिनुहोस् न।
हजुर, धरानमा भइसक्यो। यो चाहिँ यो फागुन 2 गते होइन, दमकको डिमेक्स हलमा अथवा सिनेमा हलमा भनौँ न, त्यहाँ प्रदर्शन हुँदैछ। अनि अरू अरू पनि उहाँहरूले भन्नुभएको आधारले गर्दाखेरि अरू नेपालका चर्चित सहरहरूमा देखाउने उहाँहरूको योजना छ। त्यति मात्रै नभएर कोरिया, हङकङ र युके जहाँ नेपाली अथवा याक्थुम्बाहरूको घना बस्ती छ त्यहाँ देखाउने उहाँहरूको योजना छ।
दाजुको त्यो जुन शब्द रचना छ नि पालमको, त्यसले चाहिँ आम दर्शकहरूलाई होइन के सन्देश दिन्छ?
हजुर हजुर हजुर। सन्देश चाहिँ यस्तो हुन्छ, विशेष गरेर अब पालामहरू त थोरैमा समेटिएको हुन्छ होइन, तर धेरै हुन्छ। सन्देश चाहिँ कस्तो हुन्छ भने हाम्रो समाजमा एकल महिलालाई देखाउने एउटा बेहोरा समाजले त्यहाँनिर यस्तो रहेछ भनेर देखाइराखेको छ। जुन महिला विधवा महिलालाई गर्ने एउटा व्यवहार होइन समाजको, त्यो देखाइराखेको छ। तर त्यो चाहिँ नहोस् भनेर पनि एउटा सन्देश जान्छ जस्तो लाग्छ।
त्यो सन्देश दिन्छ। भनेपछि अब फिल्मले चाहिँ समग्र रूपमा दाजुलाई लागेको मनमा लागेको भनौँ न होइन, आम दर्शकहरूलाई कस्तो शिक्षा दिन्छ?
हजुर, यो फिल्मले मैले आम छोटकरीमा भन्नुपर्दाखेरि महिलाहरूलाई समाजमा विशेष गरेर एकल महिलाहरूलाई कसरी हेरिन्छ भन्ने कुरो नै जान्छ सन्देश चाहिँ। त्यो जुन सन्देश त्यो हेरिसकेपछि हाम्रो विधवा महिलाहरूलाई यो नगर्नु पर्ने रहेछ, यस्तो खालको एउटा विवेक नगर्नु पर्ने रहेछ भन्ने सन्देश जान्छ जस्तो लाग्छ।
त्यसले र एउटा एकल महिला होइन, चाहे उसको लेखनतामा त्यही थियो होला होइन, त्यस्तै लेखेर ल्याएको थियो, र समाजमा उसको पनि जिउने आधार हुनुपर्छ, समाजमा जति उसको अरूको अधिकार हुन्छ उसको पनि त्यत्तिकै हुन्छ भन्ने एउटा होइन सन्देश चाहिँ दिन खोजेको छ।
हजुर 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 हो। त्यो विशेष गरेर त्यो फिल्ममा चाहिँ के छ भने अब विधवा महिला, एउटा विधवा महिला बाटोघाटोमा हिँड्दै गर्दा पनि बुढा टोकुवा आयो है भनेर भागेको कुराहरू, त्यो त अहिले हाम्रो समाजले त्यो त एउटा सन्देश जान्छ कि हामीले यस्तो गर्नु हुँदैन भनेर अब जान्छ जस्तो लाग्छ मलाई।
दाइ यसमा नि लैङ्गिक विभेदता भन्छ नि महिला पुरुषमा, के पाउनुभयो दाजु?
त्यही त हाम्रो पुरुषहरू चाहिँ जति मतलब हाम्रो पत्नी मरे पनि उसलाई केही नगर्ने होइन, केही नभन्ने, तर महिलाहरू जो बुढा चाहिँ अब दिवङ्गत भएको छ नि, उहाँलाई चाहिँ बुढा टोकुवा अरे, यो यस्तो अरे, त्यस्तो खालको विवशता चाहिँ
एकदम सङ्कुचित भावना।
हजुर, एकदमै एकदमै। यो हाम्रो समाजै कस्तो खालको समाज हो होइन। तर अहिलेको आम दर्शकहरूले यहाँ बुझ्नुहुन्छ जस्तो लागिराखेको छ मलाई, अहिलेको जमानामा यो हुँदैन भन्ने कुरो।
दाजु, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्नु चाहन्छु भने यो पालम मैले लेखेको छु होइन, तपाईँहरूले 90% यो लिम्बू फिल्म मिम्लेन फुङ भए पनि तपाईँहरूले 90% नेपालीमा तपाईँहरूले त्यहाँ हेर्नु पाउनुहुनेछ अनि सुन्नु पनि पाउनुहुनेछ। मैले पालम लिम्बूमा लेखेको छु, अलिकति तलतिर भन्दै जाँदाखेरि तपाईँहरूले नेपालीमा त्यसको सबै बुझ्नुहुन्छ तपाईँ, लिम्बू नबुझे
उल्था गरेछ होइन, सबै बुझ्नुहुन्छ।
हजुर।
र अब यो फागुन 2 गते धरानको ए दमकको
हजुर, दमकको फागुन 2 गते दमकको डिमेक्स हलमा तपाईँहरू सम्पूर्ण आइदिनुहोस् होइन, आएर यसो हेरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् भनेर अनुरोध गर्दछु।
समय दिनुभयो दाजुलाई पनि।
हजुर, धन्यवाद।
यरिङ यरिङ नोगेन। ल हस् त। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।